हेलो साथी, नमस्ते, नमस्कार। आज म फेरि तपाईहरुको लागि एउटा भिडियो लिएर आइसकेको छु।
आज म तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्डमा लेटर प्याड कसरी डिजाइन गर्ने, लेटर प्याड डिजाइन गरेर म तपाईहरुलाई सिकाउन गइरहेको छु। साथीहरु, मेरो घर सर्लाही जिल्लाको कपिलासी नगरपालिकामा पर्दछ। म कपिलासी नगरपालिकाको लेटर प्याड डिजाइन गरेर म तपाईहरुलाई देखाइरहेको छु। यसको लागि पहिला पेज सेटअप गर्नुपर्छ। पेज सेटअपको लागि पेज लेआउट भन्ने अप्सनमा जानु, मार्जिनमा जाने र न्यारो गर्नुस् र ओरिएन्टेसनमा गएर प्रोटेक्ट र साइजमा गएर A4 paper, कलममा गएर 1 कलम्स। अब मैले सुरुको यो हेडिङ जुन छ त्यो हेडिङ मैले टाइप गरेको छु, त्यसलाई मैले पेस्ट गर्छु। कन्ट्रोल प्लस भी गरेँ भने पेस्ट हुन्छन् र यसमा तल लाइन तान्नुपर्छ। लाइन तान्नको लागि इन्सर्ट भन्ने अप्सनमा जाने, सेपमा जानुस् र यहाँबाट तपाईले के गर्न सक्नुहुन्छ, सेप ड्र गर्न सक्नुहुन्छ। अब यो लाइनलाई मिलाउनु, लाइनको कलर गर्नको लागि सेप आउटलाइनमा जाने र कलर गर्नुस् र यसलाई डुप्लिकेट गर्नको लागि कन्ट्रोल प्लस डी को प्रेस गर्नुस्। अब यहाँ तपाईहरुले के गर्न सक्नुहुन्छ, कन्ट्रोल प्लस डी र यसलाई मिलाउनुस् है। यो यति गरिसके पछाडि अब यहाँ तपाईहरुले यसमा कपिलासी नगरपालिका र नगर कार्यपालिकाको कार्यपालिका कपिलासी नगर सर्लाही नेपाल 2081 यहाँ पत्र संख्या तपाईहरु लेख्न सक्नुहुन्छ, मध्य प्रदेश नेपाल र यहाँ मिति लेख्न सक्नुहुन्छ, चलानी नम्बर लेख्न सक्नुहुन्छ र यसको तल तपाईलाई के गर्नुपर्छ, सेपमा गएर र यहाँ तपाईले एउटा के गर्नुपर्छ, सेप ड्र गर्नुपर्छ। यहाँ इन्सर्ट भन्ने अप्सनमा जानु, सेपमा जानु र यो रेक्टेङ्गल सेपलाई तपाईहरुले के गर्न सक्नुहुन्छ, ड्र गर्न सक्नुहुन्छ। यहाँदेखि लिएर यहाँसम्म तपाईहरुले ड्र गर्नुस् र यसमा कलर फिल गर्नको लागि सेप, अब कलर फिल गर्नको लागि सेप फिलमा जाने र यसको कलर र आउटलाइन हटाउनको लागि सेप आउटलाइनमा जानु र नो आउटलाइनको प्रयोग गर्नुस् र यहाँ तपाईहरुले के गर्न सक्नुहुन्छ, कलर है। अब यसमा लेख्नु पनि पर्छ, लेफ्ट क्लिक गर्नुस् र ए टेक्स्टमा जानु हैन। ए टेक्स्टमा गइसक्यो तपाईहरुले यहाँ जिमेल लेख्न, जिमेल आइडी जिमेल अनि आइडी लेख्न सक्नुहुन्छ। जिमेल आइडी थाहा छ भने तपाईहरुले जिमेल आइडी लेख्न सक्नुहुन्छ। म अहिलेको लागि म आफ्नै जिमेल हालिहाल्छु अनि म आफ्नै जिमेल हालेँ, gmail.com हालिदिएँ है। म आफ्नो जिमेल यहाँ इन्सर्ट गरिदिएँ। अब यति गरिसके पछाडि अब यसमा फोटो इन्सर्ट गर्नुपर्छ। जुन नेपालको लोगो छ त्यो नेपालको लोगोवाला इन्सर्ट गर्नुपर्छ। त्यसको लागि इन्सर्ट भन्ने अप्सनमा जाने, पिक्चर भन्ने अप्सनमा जानुस् र तपाईले कुन लोकेसनमा फोटो हाल्नु त्यो लोकेसन चुज गर्नु। यहाँ फोटो छ, मैले फोटो इन्सर्ट गर्ने, यो फोटोलाई माथि हाल्न छ हैन। यसको लागि टेक्स्ट वार्पिङमा जानु, इन फ्रन्ट अफ टेक्स्ट, यो सिफ्टलाई होल्ड गरिराख्ने र यसलाई अलि सानो बनाउनुस् मिल्ने खाले। अब यहाँ तपाईहरुले हाल्नुस्, एकदम पर्फेक्ट मिलिरहेछ, पर्फेक्ट छ, यसरी तपाईले हाल्नुस्। अब यसको लागि तपाईले वाटरमार्क पनि लगाउन चाहनुहुन्छ। वाटरमार्क हाल्नको लागि यहाँ पेज लेआउट भन्ने अप्सनमा जाने, वाटरमार्कमा जानुस् र कस्टम वाटरमार्कमा जाने, त्यस पछाडि पिक्चर वाटरमार्कमा जाने र सिलेक्ट पिक्चरमा जानुस्। अब यहाँ तपाईहरुले पिक्चर सिलेक्ट गर्नुस्, यहाँ पिक्चरलाई इन्सर्ट गर्नुस्, अप्लाई गर्नुस् र क्लोज गर्नुस्। हेर्नु तपाईहरुले यहाँ लेटर प्याड तयार भएर आइसकेको छ। यसरी तपाईहरुले के गर्न सक्नुहुन्छ, लेटर प्याड तयार गर्न सक्नुहुन्छ। यति भन्दै म तपाईहरुलाई धन्यवाद गर्न चाहे साथीहरु, धन्यवाद। तपाईहरु पनि यो भिडियो हेरेर आफ्नो कम्प्युटर अथवा ल्यापटपमा प्रयास गर्नुहोला, तपाईहरु पनि ट्राई गर्नुहोला। यति भन्दै फेरि मैले धन्यवाद गर्न चाहे साथीहरु, धन्यवाद।